पुलिसले हात फालिदिएछ। विद्यार्थीमाथि दमन गर्न पाउँछ पुलिसले।
हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, तपाईँले दिने कि नदिने हस्तक्षेप गर्ने तपाईँहरूले हामीलाई शान्तिपूर्ण ढङ्गले विरोध गर्न दिएन।
यो विद्यार्थीमाथि प्रहरीले दमन गर्न पाउँदैन।
कालो बजारी नियन्त्रण गर, सेरे तेरो पाराले सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, गठबन्धन सरकार होसियार, भ्रष्टाचारी मुर्दाबाद, कालो बजारी नियन्त्रण गर, जिन्दाबाद।
अहिले त यो स्वचालित पनि होइन। मूल्य वृद्धि गरेर के आफ्नो चुनावमा खर्च उठाउन खोजेको हो सरकारले? के सरकारले आफ्ना चाहिँ क्यान्डिडेटहरूलाई जिताउनलाई आयल निगमबाट पैसा लिइरहेछ? आयल निगममा त्यत्रो ठुलो अनियमितता र भ्रष्टाचार भइरहेछ भने छानबिन किन गर्दैन सरकार? हो, यो विषयमा हाम्रो खबरदारी हो। सरकारले यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यो कानमा तेल हालेर चाहिँ सुत्ने कुराले सरकारले आयात गर्ने विषय जो तेल छ त्यसको मूल्य वृद्धि भएको हो कि भनेर म साङ्केतिक सरकारलाई चाहिँ यो किसिमको चाहिँ भन्न चाहन्छु। सर्टकटमा भन्नुपर्दा आन्दोलन खास मूल्य वृद्धि र सरकारको गतिविधिमा चाहिँ निर्भर छ। सरकारले जसरी आफ्नो सरकार गठनको चाहिँ 4-5 महिनामै मूल्य वृद्धिले एकदम आकाश छोयो, दैनिक उपभोग्य वस्तुको चाहिँ एकदम चाहिँ हातै लाउन नसक्ने परिस्थिति सिर्जना भएको छ। त्यो आयात पनि चाहिँ गर्ने, आयात गर्न पनि रोकिया छैन, बेरोजगारी पनि चाहिँ रोकिया छैन, कोरोनाको लकडाउन पनि सकिया छैन, जनतालाई राहत दिन परको कुरा हो। सरकारले 81 चाहिँ मूल्य वृद्धि गरेको गरे गरेको गरे गरे भएर हामी चाहिँ आन्दोलनमा छौँ, अनिरासुको आन्दोलनमा छ।
ठ्याक्कै यो कोरोनाको कुरा गर्दाखेरि चाहिँ बिचमा खोप हरायो भन्ने कुरा पनि आइरहेको छ बाहिर, यसमा चाहिँ के छ हजुरलाई जानकारी?
सरकारले अघिल्लो सरकारले ल्याएको 24 लाख डोज यो सरकारसँग कुनै आँकडा पनि छैन, त्यो खोप कहाँ गयो कता गयो भन्ने कुनै क्यालकुलेसन पनि छैन। मलाई लाग्छ सरकारले आफूसँग जोडिएका व्यापारीहरूलाई चाहिँ यो खोप वितरण गरेको भन्ने सूचनाहरू आएको छ। यो विषयमा पनि हाम्रो चाहिँ के अरे ध्यान आकर्षण भएको छ। यो विषयमा पनि हामी आन्दोलनमै छौँ। हाम्रो चाहिँ आन्दोलनको मूल एजेन्डा यिनै यिनै विषयवस्तुहरू हुन्। जो 24 लाख खोप छ त्यसको चाहिँ क्यालकुलेसन, त्यसको हिसाब किताब सरकारले दिनुपर्छ। सरकारले त्यो खोपहरू कतै लगेर बेचेको हो कि कसैले व्यापारीहरूलाई चाहिँ बेच्नलाई दिएको हो कि, ती कुराहरू पनि आइरहेको छन्। के छ विषयवस्तुहरू आउला, बिस्तारै बाहिर आउला र यो विरुद्धमा चाहिँ हामी अनरासुबु सबैतिर जहाँ जहाँ अनरासुबुको चाहिँ सङ्गठनहरू छन्, शाखाहरू छन्, सबैले आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो सर्कुलर छ, सङ्गठनको निर्देशन छ। हामी चाहिँ त्यो निर्देशन चाहिँ नयाँ ढङ्गले चाहिँ त्यसलाई चाहिँ अगाडि लैजान्छौँ, सङ्गठनको आन्दोलनलाई अगाडि लैजान्छौँ। र चाहिँ जनताका बिचमा चाहिँ हामी के भन्न चाहन्छौँ भने जनता र नागरिक समाज सबै पनि सडकमा आउनुपर्छ र सरकारलाई खबरदार गर्नुपर्छ, सरकारले गरेका गलत गतिविधिको चाहिँ विरुद्धमा आवाज उठाउनुपर्छ।
जस्तै केही महिना अगाडिको वार्तामा चाहिँ आयल निगमसँग, नेभी सङ्घ लगायत विभिन्न सङ्घ सङ्गठनका विद्यार्थी लगायत विभिन्न व्यक्तिहरूले वार्ता गर्दाखेरि चाहिँ पेट्रोलको मूल्य र डिजलको मूल्य फिक्स, पेट्रोल 140 र डिजल 130 पुग्छ पुग्छ अनिवार्य भनेको थियो होइन। त्यस पश्चात पनि धेरै कुराहरू होइन मा मूल्य वृद्धि भइरहेको छ। पेट्रोलको भाउ बढे लगत्तै खाद्यान्नमा देखि हरेक कुरामा मूल्य वृद्धि भइरहेको छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
मलाई के लाग्छ भने सरकारले आफ्नो चाहिँ गठन भएकै दिनदेखि यो चाहिँ परमादेश सरकार जुन चाहिँ संसदबाट नभएर अदालतबाट चाहिँ के अरे चाहिँ सरकार भएको छ, विश्वमा नयाँ रेकर्ड यसले चाहिँ कायम गरेको छ। यसरी जसले चाहिँ यसले चाहिँ नयाँ नयाँ रेकर्डहरू बनाउने चाहिँ क्रम जारी छ। जसरी सरकारले मूल्यवृद्धिको कुरा गर्दाखेरि पेट्रोलियम पदार्थको सबैभन्दा बढी मूल्यवृद्धि भएको छ र खाने तेलको मूल्यवृद्धि भएको छ। दुवै तेलको, खाने तेलको पनि पेट्रोलियम पदार्थको चाहिँ तेलको पनि मूल्यवृद्धि भएको छ। सरकारले यो पेट्रोल वृद्धि चाहिँ हुनको पछाडि चाहिँ मैले के देख्छु भने सरकारले काम गर्न नसकेको, जनताबाट चाहिँ सरकारका चाहिँ विरुद्धमा आवाज उठिरहेको, सरकारलाई खबरदारी गरिरहेकै सन्दर्भमा सरकारले चाहिँ आयात गर्ने तेलको चाहिँ के अरे मात्रा बढाइरहेछ। किनभने उसलाई आफूलाई पनि कानमा तेल हाल्नलाई चाहिँ तेल चाहिन्छ, किनभने तेल हालेर उसले त सुत्न पर्यो, काम गर्न परेन। तर त्यो तेलको चाहिँ मूल्य बढ्नुको कारण चाहिँ सरकारले कानमा तेल हालेर सुतेको कारणले हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि देशमा चाहिँ के कारणले बढ्यो त सरकारले भन्नु पर्यो, आयल निगमले भन्नु पर्यो। हिजोको दिनमा स्वचालित प्रणाली भन्ने, आजको दिनमा विदेशमा कोही पनि तेलको मूल्य नबढ्दा चाहिँ नेपालमा मूल्य वृद्धि हुने, यो कस्तो खालको स्वचालित प्रणाली हो? हिजोको दिनमा स्वचालित प्रणाली भन्दै गर्दाखेरि अघिल्लो सरकार हुँदै गर्दाखेरि नेभी सङ्घ अखिल क्रान्तिकारीहरूले चाहिँ विरोध गर्दाखेरि स्वचालित प्रणालीमा चाहिँ के अरे चाहिँ आयल निगम चलिरहेको थियो। अहिले त यो स्वचालित पनि होइन, मूल्य वृद्धि गरेर के आफ्नो चुनावमा खर्च उठाउन खोजेको हो सरकारले? के सरकारले आफ्ना चाहिँ क्यान्डिडेटहरूलाई जिताउनलाई आयल निगमबाट पैसा लिइरहेछ? आयल निगममा त्यत्रो ठुलो अनियमितता र भ्रष्टाचार भइरहेछ भने छानबिन किन गर्दैन सरकार? हो, यो विषयमा हाम्रो खबरदारी हो। सरकारले यो विषयमा ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यो कानमा तेल हालेर चाहिँ सुत्ने कुराले सरकारले आयात गर्ने विषय जो तेल छ त्यसको मूल्य वृद्धि भएको हो कि भनेर म साङ्केतिक सरकारलाई चाहिँ यो किसिमको चाहिँ भन्न चाहन्छु।
जस्तै 85-90को हाराहारीमा भारतबाट तेल, पेट्रोलियम पदार्थ भनौँ न, हरेक कुरा चाहिँ नेपालमा ढुवानी भइरहेछ होइन, र 136ले बेच्दा पनि घाटा भयो भन्ने कुरा बाहिर आएको छ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
यो विषयमा आयल निगमले विभिन्न चाहिँ सरकारका मन्त्रीहरूदेखि लिएर अब अहिले कुरा गर्नुहुन्छ भने उद्योग तथा वाणिज्य मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले आफैले राख्नु भएको छ। अब उहाँहरूले त्यो विषयमा चाहिँ ध्यान पुग्न चाहिँ उहाँले आफैले त्यसमा चाहिँ उहाँको बुढी आर्जुले केही सेटिङ गर्नु भएको छ कि होइन? आयल निगमबाट उहाँले चुनावभन्दा अगाडि चाहिँ अरबौँ उठाउने योजना बनाउनु भए पनि होला। अब चाहिँ गठबन्धन सरकारका चाहिँ कोही पनि मन्त्री भर लाग्दा छैनन्। अब उहाँहरूले के गरिरहनु भएको छ? काम गर्ने विषयमा खालि फन्डा र चाहिँ प्रोपोगान्डा मात्रै मचाइरहनु भएको छ। काम गर्ने र जनताको दैनिक जनजीवनमा चाहिँ यस्तो खालको असर गर्ने चाहिँ जो विषयवस्तुहरू छन् यसमा उहाँहरूको ध्यानै जाँदैन। त्यो विषयलाई म के भन्न चाहन्छु भने सरकारले अझै पनि कान खोलेर सुनोस्, कानमा तेल हालेर नबसोस्। सरकारले मूल्य वृद्धिको विषयमा महत्त्वपूर्ण ध्यानाकर्षण हुन आवश्यक छ। सरकारले जसरी आयल निगम घाटामा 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 भन्दै गइरहेछ, यो सरकार आइसकेपछि आयल निगमसँग अब किन्नलाई तेल किन्नलाई पैसा पनि छैन भन्ने कुरा आइरहेछ। आखिर तेल किनेको पैसा गयो कहाँ, कहाँ गइरहेछ? स्वचालित प्रणालीमा आयल निगम फाइदामा चलिरहेको थियो हिजोको दिनमा, आजको दिनमा पैसै नहुने, तेलै किन्नलाई 1 लिटर पैसा के अरे तेल किन्नलाई पनि पैसा नहुने आयोगसँग कहाँ गयो पैसा? त्यसको हिसाब किताब राख्ने कि नराख्ने? त्यसको चाहिँ गाइडेन्स सरकारले गर्ने कि नगर्ने? सरकारले त्यसको चाहिँ गाइडेन्स गर्दैन भने, त्यसको चाहिँ नेतृत्व गर्दैन भने कसले गर्छ? त्यो कुरा म सरकारलाई सोध्न चाहन्छु।
भनेपछि तपाईँको बुझाइ चाहिँ सरकारसँग सेटिङ भएरै आयल निगमले चुनाव खर्च दिनकै लागि मूल्य वृद्धि गराइरहेको भन्ने हो?
मेरो शङ्का त्यो प्रति हो। हुनसक्छ उहाँहरूको के कारणले हो त? सरकारले यसको प्रष्टीकरण दिनुपर्छ जनतालाई, के कारणले मूल्य वृद्धि भइरहेछ? स्वचालित पनि होइन। जसरी आयल निगमले हिजोको दिनमा सबै सङ्गठनहरूसँग बसेर म स्वचालित प्रणालीमा जान्छु भनेर उहाँले भन्नुभएको थियो, भारतमा अथवा हामीले आयात गर्ने देशहरूमा तेलको मूल्यवृद्धि हुँदै गर्दा नेपालमा पनि तेलको मूल्यवृद्धि हुन्छ, स्वाभाविक छ, स्वचालित प्रणालीमा त्यो हुन्छ। तर आजको दिनमा त त्यो होइन। आजको दिनमा स्वचालित प्रणाली अनुसार मूल्य वृद्धि भएको हुँदै होइन। कसरी मूल्य वृद्धि भयो त? किन यो चाहिँ सरकारले र सबै चाहिँ सहभागी भएको नागरिकदेखि लिएर विद्यार्थीहरूदेखि व्यापारीहरू मिलेर बनाएको एउटा रुल आज ब्रेक हुँदैछ किन? कसका कारणले? त्यो पैसा उठाएर कसलाई दिने? त्यो 3 रुपियाँ जो बेनिफिट 1 लिटरमा लिँदैछ त्यो कसलाई दिने? कसलाई दिनलाई हो त्यो? कसले चाहिँ माग गरेको छ? आयल निगमले पनि यसको प्रष्टीकरण दिनुपर्छ। सरकारले चाहिँ यसमा चाहिँ प्रत्यक्ष रोल छ भन्ने हाम्रो शङ्का हो।
हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ रुद्र हरि पोखरेल। म चाहिँ अहिले अनेरास्ववियु अस्कल क्याम्पस कमिटीको अध्यक्ष।
हजुरहरू यो प्रोटेस्टको बारेमा के भन्नुभयो भने
यो चाहिँ अहिले चाहिँ अब नेपाल सरकारले अहिले यो गठबन्धन सरकारले चाहिँ जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य सामानहरूमा चाहिँ दिन प्रतिदिन मूल्यवृद्धि गरिरहेको छ। हिजै मात्र पनि अब इन्धनको मूल्यवृद्धिमा चाहिँ 3-3 रुपियाँले चाहिँ मूल्यवृद्धि गर्यो। योभन्दा अगाडि चाहिँ अब जनतालाई चाहिँ दैनिक रूपमा आवश्यक पर्ने नुन तेल लगायतका खाद्यान्नहरूमा चाहिँ मूल्यवृद्धि गरेर जनताहरूलाई, सर्वसाधारण जनताहरूलाई चाहिँ एकदम बाँच्नलाई नै असहज पर्ने किसिमको परिस्थिति सिर्जना गरिरहेको छ। त्यसपछि मजदुर, विद्यार्थी सबैजनालाई चाहिँ प्रतिनिधित्व नहुने किसिमले चाहिँ अब यो चाहिँ सबैलाई असहज हुने किसिमको मूल्यवृद्धि गरिरहेको छ। यसैको विरुद्धमा हामीले चाहिँ सचेत विद्यार्थीहरू भएको नाताले यो मूल्यवृद्धि फिर्ता हुनुपर्छ। यसरी चाहिँ गठबन्धन गरेर कालोबजारी गर्नलाई, आफ्ना चाहिँ कार्यकर्ताहरूलाई पोस्नका लागि, कार्यकर्ताहरू पाल्नका लागि, चुनावी खर्च निकाल्नका लागि चाहिँ मूल्यवृद्धि दिनानुदिन गर्नलाई चाहिँ भएन। यो चाहिँ मूल्यवृद्धि सँगसँगै अनुगमन पनि हुनुपर्छ। यदि चाहिँ जनताहरूलाई चाहिँ रोजगारीका सिर्जनाहरू दिइँदैन, जनताहरूलाई चाहिँ उत्पादनसँग जोडिँदैन, जनताहरूलाई चाहिँ रोजगारी अथवा चाहिँ आर्थिक वृद्धि दर केही छैन भने यसरी मूल्यवृद्धि गर्न पनि पाइँदैन। जनताहरूका हकमा रहेको सरकार हो भने यो मूल्यवृद्धि लगायतका कुराहरू चाहिँ बन्द गरिनुपर्छ भनेर हामीले आन्दोलन गरेको।
जस्तै यो काङ्ग्रेसको सरकार आएपछि चाहिँ पहिलाको सरकारभन्दा चाहिँ अहिले चाहिँ अधिक रूपमा चाहिँ यो यसको इन्धनको मूल्य वृद्धि भइरहेको अवस्था छ। अनि जुन आयल निगम पनि घाटामा गएको भन्ने कुरा छ, यसमा चाहिँ तपाईँ के भन्नु?
होइन, आयल निगमसँग त अब हामीले चाहिँ आयल निगमको मात्र कुरा होइन, यो चाहिँ दैनिक उपभोग्य सामग्रीहरू सबै अब चाहिँ जो जो नेपाली जनताहरूका चुलोमा चाहिँ बल्ने कुराहरू छन्, अब यी कुराहरूमा चाहिँ सधैँभरि चाहिँ मूल्यवृद्धि छ, दिनानुदिन बढिरहेको छ। अब आयल निगम त अब यो चाहिँ एक किसिमले एउटा स्वचालित पनि हो हुन त होइन। अब चाहिँ यो सँगसँगै अरू पनि वृद्धि हुनु भएन। आयल निगम पनि अब घाटामा छ कि के छ, यो चाहिँ अनुगमन हुनु पऱ्यो नि त। अनुगमन बिना चाहिँ मूल्यवृद्धि छ भनेर अथवा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै भएको हो, यो स्वचालित प्रक्रिया हो भनेर चाहिँ मूल्यवृद्धि गरिनु भएन। यो अनुसारको अनुगमन भएर अब जनताहरूलाई पनि रोजगारी सिर्जना दिनु पऱ्यो। अब विद्यार्थीहरूको नर्मल्ली अब चाहिँ सर्वसाधारण विद्यार्थीहरूको कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ अब बाँच्नलाई, पढ्नलाई चाहिँ अति गाह्रो बनाइरहेको छ मूल्यवृद्धिले। यस्ता कुराहरू चाहिँ नियन्त्रण हुनु पऱ्यो। यदि सरकार छ भने अब सरकार भएको जस्तो अनुभूति हुनु पऱ्यो। जनताहरूलाई चाहिँ अहिले सरकार भएको अनुभूति पनि छैन। र अर्को कुरा अहिले कोरोनाको महामारीमा चाहिँ अब यो चाहिँ खोप हुनु पऱ्यो, सर्वसाधारण जनताले पनि पुग्नुपर्ने ठाउँमा चाहिँ खोप हुनुपर्ने ठाउँमा विभिन्न मोमो पसलमा व्यापारीहरूका घरमा चाहिँ खोप गइरहेको छ। त्यहाँ चाहिँ सरकारका मान्छे भए मात्र खोप लाउने दिने भन्ने किसिमको चाहिँ कुराहरू सुनिएको छ। यस्ता कुराहरू हुनु भएन। नेपाली जनताहरूका छोराछोरी, नेपाली जनताहरूलाई चाहिँ एक किसिमले सबैलाई बराबरी रूपमा जनता चाहिँ अभिभावक हुनु पर्यो, जनताको अभिभावक सरकार हुनु पर्यो। अनि सबैलाई सर्वसुलभ मूल्यमा खोप अथवा सर्वसुलभ रूपमा चाहिँ उपलब्ध हुने दैनिकी जनजीविकाका कुराहरू चाहिँ यो किसिमले सर्वसुलभ रूपमा उपलब्ध हुने किसिमको हुनु पर्यो।
अब डिफ्रेन्ट भेरिएन्टहरू आयो होइन, अब यसै गरी यो ओमिक्रोन पछि पनि अर्को भेरिएन्ट आउला। यसरी चाहिँ हामीले स्कुल बन्द गरेर विद्यार्थीहरूको चाहिँ भविष्य अन्यलमा पारेर हुन्छ त कि त सरकारले खोप अनि सेनिटाइजर मास्कको व्यवस्था गरेर चाहिँ जे होस् अब पठन पाठनको राम्रो व्यवस्था बनाउन सक्यो भने राम्रो होला भन्ने लाग्दैन तपाईँलाई?
पठन पाठनको विषयवस्तुहरूमा चाहिँ अहिले अब यो चाहिँ कोरोना छ, एकजनालाई चाहिँ लागेको अर्कोलाई सर्न सक्छ, त्यही भएर चाहिँ सबैजनालाई यो चाहिँ फैलिएर चाहिँ अब एक किसिमले यो महामारी फैलिनुभन्दा अलिकति सरकारले अथवा चाहिँ विभिन्न निकायहरूले, विद्यालय विश्वविद्यालयहरूले चाहिँ अनलाइनबाट पठन पाठन गर्नु पर्यो। अलिकति अब विभिन्न ढङ्गले चाहिँ पठन पाठनलाई अगाडि बढाउनका निमित्त अहिले अनलाइन नै छ, अहिले एउटा चाहिँ यो माध्यम अनलाइनबाट पठन पाठन हुनु पर्यो। यो भयो भने अलिकति पढाइ पनि नछुट्ने हुन्छ, शैक्षिक क्यालेन्डर पनि एक किसिमले अगाडि बढ्छ।
जस्तै कोरोनाकै कुरा गरिरहँदा अहिले वर्तमान सरकारको नेतृत्वमा रहेको 24 लाख डोज खोप हरायो भन्ने कुरा छ होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ सरकार?
यो 24 लाख खोप हराएको भन्ने कुराहरू चाहिँ अब यो जनतालाई नदिकन जो जो आसेपासे छन्, अब सरकारका नजिक छन्, यिनीहरूलाई चाहिँ दिने गरी अब चुनावी एजेन्डामा चाहिँ अब कुरा उठाउनका लागि आफ्ना मान्छेहरूलाई खोप वितरण गरेर बाँकी अब विभिन्न दुर्गममा पनि खोप पुग्नुपर्ने हो, तर यो पुगिरहेको छैन। यहीँ काठमाडौँमा पनि अब खोप लाउनलाई चाहिँ एकदम कठिनाइ भइरहेको छ। यो सरकारले चाहिँ आफ्ना मान्छेहरूलाई खोप दिइरहेको छ, यसको चाहिँ अब हामी घोर विरोध गर्छौँ। यो चाहिँ सर्वसुलभ ठाउँमा सबै ठाउँमा चाहिँ सरल रूपले खोप पाउनुपर्ने हो। यो चाहिँ जनताले अहिले यत्रो महामारीको विभिन्न चरणहरू आउँदा पनि अब यो खोपको विषय चाहिँ अहिलेसम्म अब सबैले नभेटाउने दुःखद हो। सरकारले चाहिँ कानमा तेल हालेर सुतिरहेको छ, सरकारको आफ्नो कमजोरी हो। जनताहरूलाई चाहिँ सेवा दिन नसक्ने सरकार हुनुभन्दा नहुनु बेस्ट छ।
जस्तै यो कोरोनाकै कुरा गरिरहँदा विद्यार्थीहरूको शैक्षिक यात्रा त टुङ्गिने अवस्थामा छ होइन। अब कतिपय ठाउँमा चाहिँ सरकारले के भन्दैछ भने अनलाइन पढाउने, अनलाइन माध्यमबाट हामी पठन पाठन सुरु गर्छौँ भनिरहेका छन्। र जस्तै ठ्याक्कै भन्नुपर्दा चाहिँ कतिको घरमा अथवा कति विद्यार्थीसँग अनलाइन पढ्ने क्षमता छैन अथवा परिवारले त्यो क्षमता वृद्धि गर्न सक्दैन, त्यस्तो विद्यार्थीहरू पछाडि छन् होइन? सरकारले त्यसको बारेमा चाहिँ के गर्नुपर्ने खास के लाग्छ तपाईँलाई?
अहिले अब हाम्रो चाहिँ स्थानीय तह पनि छ, हाम्रो चाहिँ सङ्घीय सरकार, स्थानीय प्रदेश सरकार, स्थानीय सरकार छ। अब यिनीहरूले चाहिँ अब स्थानीय तहमा भएका विभिन्न ठाउँमा पहुँच नभएका ठाउँमा त स्थानीय सरकारले हेर्नु पऱ्यो नि त। विद्यार्थीहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ अब उनीहरूलाई चाहिँ अब क्लास लिनका लागि अब के के छ त माध्यमहरू त्यो उपलब्ध गराइदिनु पऱ्यो। स्थानीय सरकार भएको अनुभूति पनि हुनु पऱ्यो, अनि त्यसपछि विभिन्न सरकारहरू भएको अनुभूति हुनु पऱ्यो। यो सरकारले हेर्नुपर्छ। विद्यार्थीहरूलाई चाहिँ पढ्न पाउने कुराहरू समयअनुसार चाहिँ चलाउनुपर्छ। अहिलेको अब समय चाहिँ अब चाहिँ टेक्निकल भइसकेको छ, यो अनुरूपले चाहिँ सबै कुराहरू हुनुपर्छ। पठन पाठनहरू बन्द हुनु हुँदैन। विभिन्न माध्यमहरू छन् पठन पाठन हुने, यी माध्यमहरूलाई चाहिँ सञ्चालन गरेर पठन पाठनहरूलाई अगाडि बढाउनुपर्छ
भनेपछि पढाइ निरन्तर हुनु पर्यो, विद्यार्थीले पढ्न पाउनु पर्यो भन्ने।
निरन्तर। हजुर, विभिन्न माध्यमहरू छन् नि त, भौतिक मात्र चाहिँ माध्यम होइन नि त, भौतिकभन्दा बाहेक अब अरू चाहिँ माध्यमहरू पनि छन्। ती माध्यमहरूलाई जोड्नका निमित्त सरकारले चाहिँ सहयोग गर्नुपर्छ। जससँग पहुँच छैन त्यो ठाउँमा पहुँच पुर्याउने काम सरकारको हो नि त, त्यो सरकारले चाहिँ त्यो पहुँच पुर्याउने काम गर्नुपर्छ।
जिन्दाबाद जिन्दाबाद। अनेरा सोयु जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। अनेरा सोयु जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद। शान्तिपूर्ण आन्दोलन गर्छौँ,
शान्तिपूर्ण आन्दोलन गर्छौँ। किन तपाईँको लट्ठी प्रहार किन गर्नुपर्छ? हाम्रो हस्तक्षेप गर्ने हो,
हामीले चलाउँदाखेरि लट्ठी प्रहार गऱ्यो भने हाम्रो हातमा चोट लाग्दैन भने
विद्यार्थीमाथि हस्तक्षेप गर्न पाइँदैन।
तपाईँहरूलाई हामीले सडकलाई हामीले त्यो अवरोध नगरिकन गर्छौँ भनेर तपाईँले हस्तक्षेप गर्ने यस्तो हुन्छ?
विद्यार्थीमाथि हस्तक्षेप गर्न मिल्छ?
आन्दोलन गर्न नदिने पनि हुन्छ।
यो हुँदैन सर, यो भ्रष्टाचारी क्रान्तिकारी यी विद्रोहीलाई हामी एक दिन झुकाएर छोड्यो। विद्रोहीलाई
ड्युटी गर्नुहोस्, ठिक छ, तर हाम्रो पनि त यहाँ अधिकार
विद्यार्थी आउनेलाई हात हाल्न र प्रसङ्ग लट्ठी चार्ज गर्न मिल्दैन। विद्यार्थीले पनि विद्यार्थी
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर भनिरहेको छौँ होइन, अन्तिम निष्कर्ष त्यही हो। होइन, हामी सडक आन्दोलन गर्ने गर्न दिने भए दिनुहोस्, सडक आन्दोलन
हामीले गरेको होइन, तपाईँहरूले गर्नुभएको।
सामान्य हो यो। अब होइन, प्रहरी दमन हामी चुप लागेर बस्दैनौँ। यो प्रहरी दमनमा त विद्यार्थीमाथि प्रहरी दमन हुन मिल्दैन। विद्यार्थीमाथि प्रहरीको दमन हुन मिल्दैन। प्रहरी दमन खारिज गर। हामी देशको जनता हो, हामी विद्यार्थी हुने हो, ढुङ्गा प्रहार हुन्छ ढुङ्गा प्रहार हुने हो। विद्यार्थीमाथि दमन गर्न मिल्दैन।
तपाईँहरूले हामीलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुहोस्, हामी रोक्छौँ आन्दोलन।
हामी चाहिँ मुल्यवृद्धिको विरुद्ध लडिरहँदाखेरि तपाईँहरू हामीलाई हान्ने, तपाईँहरूलाई हस्तक्षेप गर्ने, अब तपाईँहरूले पनि तपाईँहरूको विरुद्धमा लड्नुपर्ने बाध्यता अब तपाईँहरूले सिर्जना गर्नु भएको छ।
हामीलाई हातपिट गरिएको छ,
अझै हामीले तपाईँहरूलाई अनुरोध गरिरहेको छौँ, एकचोटि हामीलाई फेरि आन्दोलनका लागि, शान्तिपूर्ण आन्दोलनका लागि अनुरोध।
सडक आन्दोलन।
ठिक छ, केही छैन।